यो छेउछाउतिर पारिदिनुहोस् ल, यतातिर।
यति यतिमा राख्ने।
यो दुईटा टप चाहिँ टप पऱ्यो भने राम्रो हुन्छ होइन, माथि पऱ्यो भने चाहिँ राम्रो हुन्छ, भएन भने जुत्ता निकाल्छ बसाउनु ल।
सम्पूर्णमा सेवारो। आज हामी ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छौँ र आज यो ठुलो ढुङ्गालाई चाहिँ यहाँ त आमामामा यसरी दाजुभाइहरू आज चाहिँ सचेत धराने समूहबाट पनि दाजुभाइहरू आउनुभएको रहेछ।
म एकछिन माथि मान्छे आएर कि
हाम्रो हर्कराज लिम्बू दाजु
यो मुनिको भाग चाहिँ टपमा पारिदियो भने अलिक
लगायत उहाँको टिम आउनुभएको रहेछ।
त्यो टपमा अगाडि
र त यसरी आमामा
अब एकपल्ट सक्दैन, झम्पल बेकार हुँदैन,
यसरी ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बनिँदैछ र हाम्रो दाजुभाइहरू आज धेरै धेरै भेला हुनुभएको रहेछ। आमामामामा बाँस त सबै उ भयो नि हौ। अझै अझै
यहाँ है गोडा खिचाइदिएर फेरि।
आमामा हाम्रो खुट्टा त खुट्टा जान्छ हौ, हाम्रो खुट्टा। ए खुट्टा खुट्टा नलानु है उता। ए तेरिका आमामामामामामा ल सबैले गरे सकिने रहेछ त है। आमामामामा हाम्रो काका
फेरि
काम हो नि त हौ काम। यसरी
हजुर, त्यही त। अनि तपाईँ त्यो गर्नुहुन्छ, म त खोइ त्यो पनि म त।
हाम्रो सचिवज्यू हुनुहुन्छ नाना। आफ्नो काम छ त, ऊ माथि त्यत्रो जिम्मेवारी गर्नुभएको छ तपाईँहरूले झन्।
अहिले त्यो।
यसरी हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क चाहिँ यसरी धेरै राम्रो हुँदैछ, हेर्नुहोस् है। यहाँ म चाहिँ भ्यूबाट सबै खिच्दैछु। यसरी बनिसकेको बनिने क्रममा छ, अझै श्रम हुँदैछ, श्रमदाताहरू पनि आइरहनु भएको छ। यसरी अब चाहिँ धेरै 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 राम्रो लाग्दैछ। अनि हाम्रो चाहिँ यहाँ आफ्नो श्रम छ, श्रम सबैले आफ्नो, कसैले ढुङ्गा फुटाउने, ढुङ्गादेखि लिएर दह्रो दह्रो काम गर्नुहुन्छ, कसैले यहाँ यसरी अस्ति यहाँ दुबोको बिउ छर्नु हुँदै थियो, आज चाहिँ दुबो यहाँ उम्रिसकेको रहेछ। यसरी यसरी यहाँ यसरी यो पाटामा चाहिँ दुबो उम्रिसकेको छ। अनि यहाँ हाम्रो फुललाई एकदम माया गर्नुहुने दिदी बहिनी हुनुहुन्छ। यसरी यहाँ आज फुल पनि गोड्नु हुँदैछ। काम काम यसरी काम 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 मात्र काम भइरहेको छ हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा। अनि हाम्रो यहाँ काका हुनुहुन्छ, अगाडि आउनुहुने, पछाडिको आयुब सर हुनुहुन्छ। अगाडि आउनुहुने हाम्रो काका चाहिँ एकदम मेहनती, काम भनेपछि हिजो अस्ति बिरामी मान्छे पनि अहिले चाहिँ आउनुभएको छ। यसरी आएर अहिले चाहिँ बोट बिरुवालाई पानी लगाउनुहुन्छ। अस्तिसम्म एकदम दह्रो दह्रो काम गर्नुहुन्थ्यो। यो पानी पनि नलगाउनु, यसो आएर हेर्नु मात्रै भनेको हामीले चाहिँ। काका एकछिन एकछिन बिसाउँदै गर्नु न हौ, तपाईँ त झन् कस्तो। ए अँ बिसाउँदै गर्नु, यसो हिँड्नु मात्रै के, काम गरेको मात्रै भए पनि हेर्नु के। यो ऊ यस्तो मेहनती हुनुहुन्छ। आज हाम्रो आयुब सरले फेरि बुढी मान्छेलाई एउटा बरको ओढाइदिनु हुने अरे, उहाँलाई चाहिँ विशेष धन्यवाद। अस्ति
सधैँभरिलाई, सधैँभरिलाई मिलिरहँ यसरी सधैँभरिलाई।
ल ए होइन, त्यस्तो चाहिँ नगाउँ। ल ल ल ल गाउनु होइन, यसमा यस्तो चिउराहरू, यसो सुर्तीहरू होइन, बिडी सुर्तीहरू, अब ए होइन लु, अब पैसाहरू सुन बोक्नु 5 तोला 10 तोला हो कि यो एउटा यो दिएको नि यसो पछाडि बोक्नु ल होइन। अब यसो त्यतिर पानी बोक्नु पऱ्यो, जल बोक्नु पऱ्यो, लु यसमा लाउनु ल, यो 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 थैलोमा ल ल ल धेरै धेरै राम्रो गीत गाउने बहिनीहरूलाई हाम्रो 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 यो ज्येष्ठ नागरिक टिममा सबैभन्दा राम्रो गीत
आयुब सरलाई विशेष धन्यवाद। ए फोटो अघि भइसकेको छ, कतिवटा आयो आयो।
लु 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 खिच्नु फोटो त अनुहार त सुग्रीवको लु लु आउनु न, ए आउनु न, अनुहार त राम्रो छ नि, सुग्रीवको अनुहार जस्तो भए पनि यसो।
ल जय माटो, जय माटो,
जय माटो जय ल ल ल ल धेरै धेरै ल आशीर्वाद, धेरै ढुङ्गा बोक्ने भयो।
विशेष धन्यवाद।
खानुपर्छ नि, अब यो नसके खानुपर्छ नि
बिहे भोज त झन् कस्तो स्पेसल हुन्छ होला है।
त्यही त आमा आमा बिहामा त के राम्रो हुनु र के राम्रो हुनु, के गर्नु अब त्यस्तै भए के गर्नु। बिचरा हाम्रो चिउरा दिदी पनि राम्रो छ मान्छे,
गिफ्ट के दिनु हामीले तपाईँलाई?
जे दिँदा पनि भयो, मासै दिँदा पनि भयो।
अनि दाजु त्यसो भए त म माइती आउँदा पानी कसले पकाएर दिन्छ?
ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ यसरी काम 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 मात्र भइरहेको हुन्छ जतिखेर पनि। यसरी हाम्रो दिदीबहिनी दाजुभाइहरू यसरी काम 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 मात्र गरिरहनु भएको छ। यो मात्र निस्वार्थ श्रम हो देश विकासको लागि, धरान विकासको लागि। यसरी सबैले कसैले खन्ने काम गर्नुहुँदैछ, कसैले बेल्चाले लगाउने काम गर्नुहुँदैछ, कसैले डोको बोकिरहनु भएको छ। सबैले यसरी आफू आफू यहाँ चाहिँ पार्ट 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 काम छ। दाजुभाइहरू माथि हुनुहुन्छ, माथिल्लो एरियामा हुनुहुन्छ माथि। हाम्रो अर्को टिम दिदीबहिनीहरू तल्लो एरियामा पनि हुनुहुन्छ। र कोही पानी लगाउनु हुँदैछ भने कोही यसरी काम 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 मात्र काम भइरहेको छ है। कोही संरचनाहरू बनिँदैछ, कोही बनिसकेको छ। यसरी
ल नमस्कार दाजुलाई, विशेष गरी हाम्रो मिडियाकर्मीलाई धन्यवाद दिन चाहन्छौँ हाम्रो सम्पूर्ण दिदीबहिनी टिमबाट। हाम्रो आफ्नै भ्लग पनि छ हाम्रो सुनिता राई, उहाँले प्रत्येक दिनको अपडेटहरू दिइराख्नुहुन्छ। एकदमै ज्ञानी, थोरै बोल्ने, अलिकति हाँस्ने हुनुहुन्छ। सबैले माया गरिदिनु होला। अनि धेरै हाँस्ने चाहिँ यता हुनुहुन्छ, उहाँलाई पनि धेरै माया गरिदिनु होला।
हामी पनि हाँस्छौँ कति जति।
हाम्रो यो ज्येष्ठ नागरिक पार्क बनाउँदैछौँ हामीले, एउटा मेयर हर्क साम्पाङको परिकल्पना योजनालाई हामी फलो गर्दै आएका छौँ।
निवर्तमान मेयर साहब।
निवर्तमान भयो हुनुभयो अहिले।
अहिले चाहिँ हजुर, अहिले चाहिँ श्रम संस्कृतिको अध्यक्ष अब हुनुभएको छ होइन। उहाँ नआइदिनु भएको भए हामी यस्तो सम्भव पनि हुने थिएन। हामी उहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ विशेष गरी। र त्यसपछि दाजुलाई नमस्कार, एकदमै धन्यवाद दिन्छौँ। यो हाम्रो ज्येष्ठ नागरिक पार्क भन्ने बित्तिकै एकदमै ऐतिहासिक जस्तो लाग्छ हामीलाई पनि, किनभने यही बाटो पहिला हिँडिराखेको, नुन बोकेर हिँडेको, नुन बोकेर पुर्याएर खानुपर्ने होइन, गाडी नपुगेको अवस्था। त्यसले गर्दाखेरि सम्पूर्ण देश विदेशमा रहनुभएका दाजु दिदी बुवा आमाहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूले पनि केही त गर्नुहोस् न सबैले होइन। गर्दाखेरि अझै छुट्नु भएको छ भने पनि इच्छुक पनि हुनु पर्यो, इच्छुक त हुनै पर्यो, किनभने हामीले अनुरोध गरेको छौँ, आह्वान पनि गरेको छौँ होइन।
इच्छुक भन्ने
किनभने हामी तपाईँहरू बेगर हामी सम्भव पनि हुँदैनौँ, किनभने हामी श्रम मात्रै गरेर के गर्ने, अब तपाईँहरू दाताहरू नभइदिएको भए हामी यो सफल नै हुन सक्दैनथ्यौँ। हामी धेरै कुराहरू गरेको छौँ, धेरै कामहरू गरेको छौँ। आज चाहिँ भने है मैले फेरि होइन, धेरै काम गर्दै आएका छौँ हामीले। यो रक गार्डनदेखि लिएर र यो एसएनएस चौतारीदेखि लिएर रोज गार्डनदेखि लिएर झाँक्रीधारदेखि लिएर मौनता क्षेत्रदेखि लिएर हाम्रो स्वस्तिका चोकदेखि लिएर अहिले हामी ज्येष्ठ नागरिक पार्कमा आइपुगेको छौँ। मेयर हर्क साम्पाङ अध्यक्षज्यूले चाहिँ हामीलाई एउटा दिदीबहिनीलाई एउटा नेतृत्व पनि दिनुभएको छ। यो पार्क चाहिँ दिदीबहिनीलाई दिनुभएको छ। त्यसले गर्दाखेरि काम त सबै हाम्रो दिदी दाजुभाइहरू आउनुहुन्छ, तर नेतृत्व चाहिँ हामीलाई दिनुभएको भएर हामीले एकदमै मिहिनेत गरेर कोसिस गरेर उहाँको इज्जतमा हामी कुनै पनि कमी कमजोरी नगरिकन हामी अगाडि बढ्नेछौँ, बढ्दैछौँ, बढी नै राख्नेछौँ भन्दै हामी अब दाजुले हामीलाई दाजुको आर्मी नम्बर राख्नुभएको रहेछ
21 16 16।
21160166। दाजु हामीहरूभन्दा धेरै सिनियर हुनुहुँदो रहेछ। ल दाजु धन्यवाद यसरी
अनि त्यो दिनु
सहयोग गरिदिनु भएकोमा।
यतापट्टि।
दाजुलाई म यो दिन चाहेँ। हजुर हुन्छ दाजु, thank you. एकदमै लक्ष्मी हामीलाई, हामी त्यसै पनि लक्ष्मी छोरी मान्छे एकदम दाजु धन्यवाद है, सम्पूर्णलाई धन्यवाद। म यता कोषाध्यक्षलाई
यता हाम्रो दाजुले चाहिँ जोस
म चाहिँ ताली बजाउनेमा परेँ होइन। अझै उहाँ हाम्रो धन्यवाद उहाँ दाजुलाई होइन, धन्यवाद छ सहयोगी मन
यसरी यसरी यहाँ
शिलामा पछि नाम देख्नै भएन भने
हुनुभएको दाजुलाई।
आजको हाम्रो खाजा यस्तो छ है। खाजा यहाँ चाहिँ अचार छ।
यहीँ हो,
फेरि एकछिन
यहीँ हो दिदी, यहीँ हो।
कहाँनिर नानी
हजुर हजुरहरू यताको टोली उठेर अलिक नजिक नजिक आइदिनुहोस् न ल, अलिक नजिकबाट यसो गोलो भएर कुरा गरौँ। हौ यति उभिदिनुहोस् न ल। खै दिदी, हाम्रो अलिकति बोल्नुपर्ने कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ अलिकति ब्रिफिङ बिहान भनेको बिहान चाहिँ अब तपाईँहरू कतिजना आइपुग्नु भएको थिएन, त्यसले गर्दाखेरि अहिले गर्नु आँटेको त्यस्तो खास केही पनि छैन। तर पनि अब हामी अलिकति आजबाट नयाँ दिन सुरु भएको तपाईँ सबैलाई फिल भएको छ, त्यसले गर्दा त्यो बारेमा चाहिँ हामी कसरी जाने के गर्ने भन्ने कुरामा हो। र त्योभन्दा अगाडि चाहिँ दिदीले भोलिको बारे केही भनिदिनुहुन्छ, सुनिदिइहाल्नुहोस् ल, अनि म भन्छु केही कुरा।
सबैजना सिनियर दाजुहरू दिदीहरू अनि भाइ बहिनीहरूलाई नमस्कार।
भान्जा पनि
कुरा त धेरै छ कि तर भन्न सकिन्न है, भित्र राखौँ होला। भोलिको लागि चाहिँ हामी सबैजना ग्रिन टीमा भेला भएर हाम्रो यो टी सर्ट लाएर अनि क्याप भएसम्म क्याप लाउने होइन, अनि हामी त्यहाँदेखि ग्रिन टीदेखि हामी सभागृहसम्म सरसँग जानेछौँ।
हुन्छ।
10 बजेको टाइममा चाहिँ सबैजना आइसकेको हुनु पर्यो।
होइन 9 बजे भनौँ न, बेला हुँदा ओर्दा 9:30 हुन्छ।
त्यहाँदेखि हामी 9 बजे, हो 9 बजीको टाइममै आउँ होला। फेरि 10 बजी भन्नुभयो चाहिँ दिदीले 9 बजी फेरि 9 बजी फेरि है समय चाहिँ ल। अनि अरू कुराहरू त छ तर होस् ठिकै छ, हामी यतिमै रमाउँ होइन, खुसी हौँ, अगाडि बढौँ, अगाडि बढ्ने शक्ति मिलोस् हामीलाई होइन।
सबैभन्दा पहिला चाहिँ अब तपाईँलाई थाहा छ, अब हाम्रो मेयर साहब अब अहिले के भन्नु अरे, निवर्तमान यस अब त्यो मेयर साहब भन्ने बानी भयो, मेयर साहब एक दुई दिन बस्छ होला होइन। अब हामी हिजो अस्तिसम्मको हाम्रो काम गर्ने तरिका र अहिले काम गर्ने तरिकामा केही फरक छैन, तर अलिकति सोचाइमा चाहिँ फरक आइरहेको छ। किनभने अब हामी मेयर साहब हुनुहुन्न, हामीले गर्दैछौँ भनेर होइन। सबैभन्दा मेन कुरा चाहिँ के भन्छ नि, एज अ प्रोजेक्टको अहिलेको लिड गरेको कारणले गर्दाखेरि चाहिँ हामी जसरी काम गर्दैछौँ त्यसरी नै काम गरौँ होइन। अनि जसरी यो काम अगाडि बढ्यो त्यसरी नै बढाउँछौँ, अनि यो कामलाई चाहिँ अझ राम्रो बनाउने चाहिँ सोच छ है। अनि त्यसले गर्दाखेरि हाम्रो श्रमदानको टाइम अस्ति अस्ति घटाउने कुरा हुँदै थियो नि होइन, अहिले चाहिँ अब त्यसलाई नघटाइहालौँ, हामीले अलिकति काम अझै हामीले गर्नु छ, देखाउनु छ। प्लस अहिले श्रमदाताहरू पनि, श्रमदाताहरू हाम्रो हामीलाई सम्झेर आउने दाताहरू पनि धेरै आएको आएकै हुनुहुन्छ के। त्यसले गर्दाखेरि हामी यो कुरालाई सबै ब्यालेन्स गरेर यसलाई चाहिँ अगाडि बढाउने हो। अनि यहाँ तपाईँहरू टाढो टाढोबाट आउनुभएकोहरू अनि अलिकति आउनु अप्ठ्यारो हुनेहरूले तपाईँले कुनै अप्ठ्यारो नमानेर हप्तामा एकचोटि दुईचोटि भ्यायो भने तिनचोटिसम्म आफ्नै तरिकाले आउँदा हुन्छ होला। त्यसमा हामी कसैलाई ए फलाना त कहिलेकाहीँ आउँछ, फलाना त के हो भन्ने कुरा केही हुँदैन। हामी सबै एउटै टिम हो। टाढो बस्नेहरूले त्यसरी आउँदा हुन्छ र नजिकमा हुनेहरूले डेली आउँदा पनि हुन्छ। र तपाईँहरू पनि ए आज जान्न हो भोलि जान्छु भन्दा पनि हामीले त्यसलाई चाहिँ नराम्रो तरिकाले चाहिँ हेर्दैनौँ। तर यो जुन अहिलेको हाम्रो यो एउटा परिवार छ नि, सानो परिवार सुखी परिवार छ नि जुन हामी, यो चाहिँ हामी कन्टिन्यू यसरी नै काम गर्ने हो। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि अहिले अब तपाईँको चुनावको माहौल पनि बढ्दैछ, अनि कामको माहौल चाहिँ हामीले फेरि घटाएको छैनौँ। त्यसले गर्दाखेरि हाम्रो कुनै पनि इभेन्ट आयो भने, कुनै पनि त्यस्तो वडा स्तरीय तपाईँहरूको वडाको आयो भने, तपाईँहरूको यता समाजको आयो त्यस्तोमा आयो भने तपाईँले अगाडि हामीलाई भन्नुभयो र तपाईँहरूको ग्रुपै नआउँदा पनि केही फरक पर्दैन, तपाईँ त्यता टाइम दिनुपर्ने हुन्छ। त्यो एकदमै राम्रो तरिकाले हुन्छ। तर अहिले चाहिँ अब हामी कसरी चल्नु पर्यो भन्दा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट हामी यो चुनावी माहौलमा यता पनि काम गर्छौँ, उता पनि ब्यालेन्स गर्छौँ र कतै हामीले कतै गएर हामीले सहयोग गर्नुपर्ने, बोलिदिनु पर्ने, के अरे उपस्थिति हुनुपर्ने कुरा छ भने हामी काम रोकेर पनि जानु चाहिँ सक्छौँ। त्यो तरिकाले हामी चल्छौँ। र अर्को सबैभन्दा लास्टमा चाहिँ अहिलेसम्म भएको कामहरूमा सबैलाई धेरै धेरै धन्यवाद। र भोलिदेखि हामी झन् खतरा, भोलि त मङ्गलबार है, पर्सिदेखि झन् हामी खतरा काम गर्छौँ भने छँदैछ। यहाँ खाजा चिउराइ भयो भने, चाम्रे भयो भने, मासु भयो भने कामको रफ्तार चाहिँ एउटै हुन्छ है हाम्रो। ल ल त्यति नै छ। ल धन्यवाद है। ल। ल।